भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन कुनै सामान्य थिएन, जुन आन्दोलनले तत्कालीन सरकार ढल्यो, दलहरूलाई अस्तित्वहीन र राज्यलाई नै राजनीतिक शून्यताको अवस्थामा पुर्यायो। आकस्मिक भएको यो आन्दोलनको पूर्वानुमान सरकार र सुरक्षा संयन्त्रले समेत गर्न सकेको थिएन, जसले दलका नेता र सत्ताको नेतृत्वकर्ताहरूलाई नै भागदौडको अवस्थामा पुर्यायो। यो सङ्कटका बेला मुलुकको अभिभावकीय ओहदामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीको रूपमा चयन भइन्। उनको प्रधानमन्त्रीत्वमा व्यवस्था र संविधानको परिवर्तन भन्दा पनि प्राप्त उपलब्धिको रक्षा गर्दै मुलुकमा नयाँ म्यान्डेट सिर्जना गराउने अपेक्षा गरियो, जुन परिस्थितिमा उनको एउटै कर्तव्य बन्यो, फागुन 21 मा हर हालत आम निर्वाचन गराउने। तर उनले प्राप्त गरेको यो जिम्मेवारी कसरी पूरा गर्लिन्, उनीबाट यो सफलता प्राप्त होला भन्ने आम प्रश्न र शङ्का भने उठिएका थिए। तर उनले यो शङ्का भने चिरिन् र उनको सफलता प्राप्त हुन अब धेरै समय बाँकी छैन। अब निर्वाचन सम्पन्न हुन एक दिन मात्रै बाँकी छ। यदि यो सीमाभित्र निर्वाचन सम्पन्न भएमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बृहत सफल भएको मानिनेछ। चुनौतीलाई चिरेकी सुशीला। जेनजी आन्दोलनपछि भाद्रको अन्तिममा राजनीतिक शून्यताको बेला प्रधानमन्त्री बनेकी सुशीला कार्की सामुन्ने कम चुनौती भने थिएनन्। प्रथमत उनका लागि राजनीतिक दलहरू, जेनजीको समूह र सुरक्षाको विषयहरू नै प्रमुख चुनौती थिए। निर्वाचनको मिति तय भए पनि दलहरूको असहमति, जेनजी समूहको मत विभाजन र सुरक्षाकर्मीहरूको गिरेको मनोबलका कारण पनि निर्वाचन समयमा सम्पन्न हुनेमा भने शङ्का नै थियो।
हामी सम्मानित अदालत समक्ष पनि, सर्वोच्च अदालत समक्ष पनि आग्रह गर्न चाहन्छौँ। कतिवटा कुरा यस्ता हुन्छन्, देश अप्ठ्यारोमा भएका बेला अदालतले सुविस्तासँगले काम गर्ने बाटो लिन मिल्दैन। देश अप्ठ्यारोमा छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोलाई सहजतामा लानका लागि गतिका साथ, तीव्रताका साथ निर्णय दिनुपर्दछ, फैसला दिनुपर्दछ। अदालतले फैसला गर्ने बित्तिकै अर्को कुनै बाटो नै छैन त, पुनर्स्थापना बाहेक अर्को बाटै छैन। हामी आग्रह गर्छौँ अदालतले यसमा विलम्ब नगरिकन छिटो फैसला दियोस्। यसमा समयमा न्याय नदिनु वा विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरा यहाँ लागू हुन्छ। यति जटिल परिस्थिति छ, यस परिस्थितिबाट देशलाई लोकतन्त्र पुनर्स्थापना गरेर अगाडि बढाउने कुरामा विलम्ब गरियो भने फैसलाको के अर्थ हुन्छ? भोलि गएर फैसलै नगर्नुपर्ने ठाउँमा पुग्न सक्छ। हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न सक्ने भन्ने हुन्छ राष्ट्रपतिले, गर्नु पर्यो नि त। विघटन गर्ने राष्ट्रपतिले पुनर्गठन गर्नु, पुनर्स्थापना गर्नु पर्यो।
तर प्रधानमन्त्री सुशीला कार्की यो चुनौतीलाई सामान्यीकरण गर्दै सफलतातर्फ उन्मुख भएकी छन्। उनले तत्कालीन सत्ताको नेतृत्वकर्ता एमाले निर्वाचन हुनै नसक्ने भनिरहे पनि पटक पटकको छलफल मार्फत सबै दलहरूलाई निर्वाचनमा आउने वातावरण सिर्जना गरिन्। उता एमाले र कङ्ग्रेसले भने संयुक्त रूपमै संसद पुनर्स्थापना गराउने प्रयास गरेका थिए, जुन प्रयासलाई पनि प्रधानमन्त्री सुशीला कार्कीले छलफल र संवाद मार्फत नै निर्वाचनको वातावरण निर्माण गरेर त्यसलाई रोक्न सफल भइन्। त्यसको प्रतिफल नै अबको सफल निर्वाचन हो। अबको बाटो। अब निर्वाचनपछि प्राप्त म्यान्डेटकै आधारमा दलहरूको हैसियत कायम हुनेछ भने संविधान अनुसार नै सरकार गठन हुनेछ। सो सरकारले जेनजी आन्दोलनका माग पूरा गर्नुका साथै विगतको जस्तो राजनीतिक अस्थिरता र अन्यलताको अन्त्य गराउने अपेक्षा गरिएको छ। ठुलो आन्दोलन र परिवर्तन मार्फत आएको यो परिणामले मुलुकको भविष्य सकारात्मकतर्फ मोडिने पनि विश्वास गरिएको छ। अब आउने सरकार र संसदले विगतका राजनीतिक दुर्बलतालाई सच्याएर समृद्ध नेपालको बाटो पछ्याउने भने जनता आशावादी भएका छन्। यदि जनताको यो आशा पूरा भएमा प्रधानमन्त्री सुशीला कार्की मुलुकको एक महान आमाको पहिचान सहित ऐतिहासिक बन्नेछिन्।